फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो यस भिडियोमा। बकैया गाउँपालिकाले भारी संख्यामा विज्ञापन खुलाएको छ शिक्षक पदको लागि। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ बकैया गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय हाथीसुडे मकवानपुर शिक्षक आवश्यकता सम्बन्धी सूचना दोस्रो पटक प्रकाशित मिति 2081 11 महिना 2 गते यो प्रकाशन भएको छ। अब यहाँ हेर्नु तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। बकैया गाउँ कार्यपालिकाको मिति 2081 10 महिना 30 गतेको निर्णय अनुसार यस गाउँपालिकामा अवस्थित सामुदायिक विद्यालयहरूमा रिक्त हुन आउने शिक्षक दरबन्दी राहत अनुदान कोटा सङ्घीय प्रादेशिक तथा गाउँपालिका अनुदान कोटामा पदपूर्ति गर्ने प्रयोजनार्थ बकैया गाउँपालिकाको करार शिक्षक छनौट कार्यविधि 2080 अनुसार तफसिल अनुसारको पद र सङ्ख्यामा करार सूचीमा सूचीकृत गर्ने प्रयोजनार्थ प्रथम पटक मिति 2081 8 महिना 25 गते सूचना प्रकाशन गरिएकोमा तफसिल अनुसारको विषयमा माग सङ्ख्या अनुसार दरखास्त नपरेकोले पुनः दोस्रो पटक विज्ञापन गरी करार शिक्षक छनौट गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूबाट सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र कार्यालय समयमा रीतिपूर्वक फारम भरी दरखास्त पेश गर्नुहुन यो सूचना प्रकाशन गरिएको छ। तफसिल यहाँ रहेको छ। अब कुन कुन पदको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु। मावि निमावि कुन कुन पदको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु। यहाँ रहेको छ तल तफसिलमा यहाँ हेर्नु तपाईहरु। यहाँ तफसिलमा क्रम सङ्ख्या यहाँ रहेको छ, पद, विषय, विज्ञापन नम्बर, मागपद सङ्ख्या, प्राश्रमिक तथा सेवा सुविधा, मासिक रु, दरखास्त दस्तुर र यहाँ परीक्षाको किसिम। क्रमशः 1 नम्बरमा रहेको छ यहाँ हेर्नु, पद रहेको छ माध्यमिक तह तृतीय श्रेणी, विषय अङ्ग्रेजी, विज्ञापन नम्बर यहाँ रहेको छ, मागपद सङ्ख्या 10 जनाको लागि विज्ञापन खुलाएको छ अङ्ग्रेजी विषयको लागि। तलब सेवा सुविधा यहाँ रहेको छ नियमअनुसार, नेपाल सरकारको नियमअनुसार दिनेछ तपाईँहरूको तलब सेवा सुविधा। दरखास्त दस्तुर रु 1000 रुपियाँ लाग्नेछ। परीक्षाको किसिम रहेको छ नेपाल सरकार शिक्षक सेवा आयोगले निर्धारण गरे अनुसार। 2 नम्बरमा माध्यमिक तह तृतीय श्रेणी रहेको छ यहाँ विषय गणित, गणितको लागि विज्ञापन खुलाएको छ मावि तहमा, विज्ञापन नम्बर यहाँ रहेको छ, मागपद सङ्ख्या 10 जनाको लागि खुलाएको छ। प्रासार्मिक तथा सेवा सुविधा मासिक रु रहेको छ यहाँ नियमअनुसार। दरखास्त दस्तुर रु 1000 रुपियाँ बुझाउनुपर्छ। 3 नम्बरमा माध्यमिक तह तृतीय श्रेणी विज्ञान, विज्ञान विषयको लागि खुलाएको छ, विज्ञापन नम्बर यहाँ हेर्नु, मागपद सङ्ख्या 10 जनाको लागि खुलाएको छ। तलब सेवा सुविधा रहेको छ, मासिक तलब रहेको छ यहाँ नेपाल सरकारको नियमअनुसार। दरखास्त दस्तुर 1000 रुपियाँ लाग्नेछ। अब 4 नम्बरमा यहाँ रहेको छ निम्न माध्यमिक तहको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु 4 नम्बरमा निम्न माध्यमिक तह तृतीय श्रेणी, विषय रहेको छ विज्ञान, यहाँ रहेको छ विज्ञापन नम्बर यहाँ रहेको छ, मागपद सङ्ख्या 10 जनाको लागि खुलाएको छ निम्न माध्यमिक तहको लागि। तलब सेवा सुविधा सबै नेपाल सरकारको नियमअनुसार दिनेछ र यहाँ निमावि तहको लागि दरखास्त दस्तुर 700 रुपियाँ बुझाउनुपर्छ। 5 नम्बरमा निम्न माध्यमिक तह तृतीय श्रेणी विषय गणित, गणितको लागि पनि विज्ञापन खुलाएको छ निमावि तहमा, विज्ञापन नम्बर यहाँ रहेको छ, मागपद सङ्ख्या 10 जनाको लागि खुलाएको छ गणित विषयको लागि र नेपाल सरकारको नियमअनुसार तपाईँहरूको तलब सेवा सुविधा दिनेछ सबै। मासिक तलब रहेको छ के नेपाल सरकारको नियमअनुसार। दरखास्त दस्तुर 700 रुपियाँ तपाईँहरूको लाग्नेछ निमावि तहको लागि। अब यहाँ रहेको छ शर्त रहेको छ यहाँ हेर्नु, नेपाली नागरिक भएको तथा प्रचलित कानुनद्वारा अयोग्य नठहरिएको हुनुपर्नेछ। 1 नम्बरमा दरखास्तको साथ पेश गर्नुपर्नेछ कागजातहरू यो आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, थाई अध्यापन अनुमति पत्रको प्रतिलिपि तथा कानुन बमोजिमका अन्य कागजातहरू। 2 नम्बरमा आवश्यक न्यूनतम शैक्षिक योग्यता नेपाल सरकार शिक्षक सेवा आयोगले निर्धारण गरे अनुसार। 3 नम्बरमा दरखास्त दिने अन्तिम मिति 2081 11 महिना 22 गते कार्यालय समयभित्र तथा उक्त दिन सार्वजनिक बिदा पर्न गएमा त्यसको भोलिपल्टसम्म दरखास्त दिन सकिनेछ। 4 नम्बरमा दरखास्त दस्तुर सम्बन्धी व्यवस्था यहाँ रहेको छ। गाउँपालिकाको राजस्व खाता शाखामा आम्दानी रसिद काटी नगद जम्मा गरेको सकल रसिद पेश गर्नुपर्नेछ। 5 नम्बरमा परीक्षा मिति र समय र स्थान पछि प्रकाशन गरिनेछ। 5 नम्बरमा परीक्षाको मिति, समय र स्थान पछि प्रकाशन गरिनेछ। तपाईँहरू यहाँ हेर्नु, भिडियोलाई पोज गरेर यहाँ हेर्नु तपाईँहरू 6 नम्बरमा के लेखेको छ यहाँ हेर्नु तपाईँहरू। 6 नम्बरमा दरखास्त पेश गर्ने स्थान बकैया गाउँ कार्यपालिकाको कार्यालय हाथीसुडे मकवानपुर। पुनः योग्यता क्रमको आधारमा प्रतिष्ठा सूची तयार गरिनेछ। साथै शिक्षक सेवा आयोगले लिएको परीक्षामा वैकल्पिक तथा अस्थायी सूचीमा रहनुभएका उम्मेद्वारहरूले निवेदन प्रवेशपत्र र नतिजाको फोटोकपी सहित सिधै सम्पर्क गर्न सक्नुहुनेछ। नोट यहाँ रहेको छ, थप जानकारीको लागि शिक्षा शाखा प्रमुख श्री आइतराम तामाङको सम्पर्क नम्बर यति दिएको छ, यतिमा सम्पर्क गर्नुहुन्न तपाईँहरू सक्नुहुन्छ। अब यहाँ तपाईँहरू हेर्नु, यहाँ कहाँ विज्ञापन खुलाएको छ, यो बागमती प्रदेश हात्तीचुरे मकवानपुर रहेको छ, बकैया गाउँपालिकामा यो विज्ञापन खुलाएको छ। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु, फर्म भर्नु। ल त आजको यति नै, हस्त नमस्कार।